हेलो साथीहरू, नमस्कार। तपाईँ नेहा भ्लग च्यानलमा हजुरलाई स्वागत छ भन्दै आज पनि म नयाँ भ्लग लिएर आइसकेको छु। सो सबैजनाले अन्तिमसम्म हेरिदिनु होला। अनि म चाहिँ माइती घरमा छु। म यहाँ आएको झन्डै एक महिना हुन आँटिसक्यो। म चाहिँ कहीँ बाटोतिर पनि यताउता नि कहीँ गएको छुइनँ। अनि आज चाहिँ हाम्रो बारीमा के के रोप्नु भएको रहेछ मम्मीले, फर्सीको मुन्टाहरू के के छ अरे। अनि त्यही मुन्टा मलाई धेरै मनपर्छ कि। अनि सो म चाहिँ मुन्टा टिप्नको लागि बहिनी भाइसँग जान आँटेको छु आज फर्स्ट टाइम। बारीमा पानी छ कि छैन बारीमा पनि पानी छ भने चाहिँ म चाहिँ पस्दिनँ, बहिनीले गएर टिप्छ। पानी छैन भने चाहिँ पस्छु। अनि सो अब आज चाहिँ म जाँदैछु। अनि हेर्नु होला हामीहरूको बारीमा के के छ भनेर। बोडी फलेको रहेछ। हामी चाहिँ बारीमा जान्छौँ, बारीमा अब खाँदै खाँदै।
हामी चाहिँ मुन्टा टिप्न जान आँटेको बारीमा।
हाम्रो बारी चाहिँ नजिकै छ। यहाँ
उतै उतै
बच्चा बच्चीहरू बाटोमा खेल्दै रहेछन्।
देखेन होला।
म चाहिँ आज फर्स्ट टाइम बारी जाँदैछु बाटोतिर। म चाहिँ माइती घर आएको छु नि त, त्यही भएर।
यिनीहरू खेल्दै रहन्। आशिष कालो के भ्लग हौ, अर्को चोर तँलाई देखाउँदिनँ म। मलाई छुइस् कि त फेरि।
यहाँ तिते करेला फलेको छ, देख्नुभयो कि देख्नु भएन? देखियो देखियो देखियो। यो चाहिँ कर्कल हो, यसको चाहिँ सब्जी मिठो हुन्छ, अचार पनि हुन्छ। सो यसको डाक्लाको चाहिँ यस्तै यस्तै फलिरहेको छ। के अरे यसको नाम के भन्नुहुन्छ बारेमा हामी चाहिँ यसलाई बैगुन भन्छौँ, चिलाउने। यो खायो भने चिलाउँछ, एलर्जी हुन्छ भन्छन् नि, डल्ले खालके रहेछ बैगुन। लामो खालके बोडी फलेको रहेछ, बोडी लामो खालके। यहाँ भिन्डी छ, भिन्डी पनि भर्खर फुल्दै रहेछ। भिन्डी खेती चाहिँ हामी अन्तिममा चाहिँ फर्सीको मुन्टा टिप्न गइरहेको छौँ। आजको सब्जी चाहिँ स्नेक छैन, स्नेक उही कस्तो किरा रहेछ हौ नि। अब यसो हेर्नु न मुन्टा, वाउ कस्तो राम्रो दामी मुन्टा रहेछ। मुन्टा चाहिँ हामी टिप्छौँ अनि यसलाई चाहिँ पकाएर भुटेर चाहिँ मिठो बनाएर चाहिँ खाने। भुटेर पकाउने हो, के गरेर पकाउने हो? यहाँको मकै चाहिँ सबै लगिसकेको छ कि, यहाँ चाहिँ केही पनि छैन। मुन्टा बहिनी पनि टिप्दैछ यहाँ। हामीहरूको बारी है यो चाहिँ, हामीहरूको बारीमा हामीहरू मुन्टा टिप्दैछौँ। कस्तो राम्रो राम्रो मुन्टा, वा हेर्दै खाम खाम परेको। उषा टिप्दैछ, सुसा मुन्टा टिप्दैछ उषा पनि। फेरि बहिनी भएर आज मुन्टा टिपेरै खाने भयौँ। साथीहरू, सो हामी चाहिँ मुन्टा टिप्दैछौँ। मुन्टा खतरा हो।